पाप नाशको उपायको वर्णन श्री वराह पुराण अनुसार। यमराजले भन्नुभयो, गौको सेवा गर्ने मान्छे पापबाट मुक्त हुन्छ। शुभ साइतमा गौको पञ्चगव्यको पानले मनुष्य तुरुन्तै पापबाट मुक्त हुन्छ। गौको पुच्छरबाट खसेको पानी जसले आफ्नो शरीरमा राख्छ ऊ पनि धन्य हुन्छ। गौलाई प्रणाम गर्ने मान्छे सबै तीर्थको फल प्राप्त गरेर सबै पापबाट मुक्त हुन्छ। त्यसैले गौको सेवा गर्नुपर्छ। श्री वराह पुराण। यहाँ गौ भन्नाले शुद्ध देशी गाई भन्ने बुझिन्छ, त्यो जर्सी गाई भन्ने बुझिँदैन। शुद्ध देशी गाईमा पछाडि ढाडमा चुच्चो निस्केको जुरो हुन्छ, अलिकति ठिक्क साइजको हुन्छ। अलि यो जर्सी गाईहरू चाहिँ अलिक भद्दा ठुलो देखिने हुन्छ। अनि यो हाम्रो पाप नाशको उपायहरूमा चाहिँ शुद्ध गाईको प्रयोग गरेमा, शुद्ध गाईको सेवा गरेमा, शुद्ध गाईलाई यसरी मसाज हातले गरेमा र शुद्ध गाईको पुच्छरबाट खसेको पानीहरू आफ्नो शरीरमा राख्नाले अनि हाम्रो पापहरू नाश हुँदै जान्छ। त्यसैले नित्य हामीले गौको सेवा गर्नुपर्छ। गौको गौशालामै जानुपर्छ भन्ने छैन। गौशाला टाढा छ भने घरको छिमेकहरूमा पनि कति शुद्ध गाईहरू पालिरहेको हुन्छ होइन हाम्रो देशहरूमा। त्यस्तो छिमेकीकै गाईहरूमा लाई सेवा गरे भने पनि हुन्छ। उसलाई नै आरती गर्ने होइन, गौ पूजाको दिनमा गौ पूजा गरिदिने, माला लगाइदिने, नमस्कार गर्ने, केही खान दिने, त्यसरी गर्दाखेरि हाम्रो धेरै नै कल्याण हुन्छ। Thank you.